Back to my new video. आज चाहिँ मेरो मम्मी र म यहाँ बजार आएको छौँ। अलि बजारमा काम थियो, त्यही भएर हामी यहाँ आएको छौँ। यो चाहिँ हाम्रो महेन्द्रनगर बजार। अहिले हामी माथि चम्मन चोकदेखि तलतिर जाँदैछौँ, अब मदन चोकतिर। अब यहाँ मदन चोक हुँदै हामी ब्याङ्क पनि पुग्नेछौँ। ब्याङ्कमा पनि अलिक काम छ हाम्रो। यो चाहिँ हाम्रो महेन्द्रनगर बजार। यहाँबाट चाहिँ खुला मञ्च जाने बाटो हो। यो यहाँ महेन्द्रनगरको खुला मञ्च हो, खुला मञ्च जाने बाटो हो यहाँबाट, उता गेटबाट। यहाँबाट चाहिँ यहाँ उता यहाँ पल्लो साइडतिर सब्जी मन्डी छ, ठेलाहरू लागेका छन् सब्जीहरूका, हरियो सागपातका। आजभोलि चाहिँ यो मदन चोक पनि राम्रो बनाउनु भएको छ। पहिला यो साइडतिर पसलहरू थिए, सटरहरू थिए, त्यसलाई भत्काएर आजभोलि यहाँ यो साइडतिर फुटपाथ बनेको छ। अनि यहाँ जेब्रा क्रसिङ पनि छ। यो चाहिँ मदन चोक। उता पश्चिम साइडतिर चाहिँ हाम्रो मजगाउँ एयरपोर्ट त्यहाँ जाने बाटो हो। अनि यो तल चाहिँ 5 नम्बर गल्ली, क्याम्पस रोड पनि भनिन्छ। हामी यो फ्री लाइनमा छौँ। अब हामी यहाँ 4 नम्बर गल्लीतिर जाँदैछौँ। चाहिँ गल्ली नम्बर 4 हो। यस्तै यो महेन्द्रनगरमा गल्ली नम्बर 1, गल्ली नम्बर 2 गर्दै गल्ली नम्बर 5 सम्म छ। हाम्रो यहाँ गल्ली नम्बर 4 मा काम भएको कारणले गर्दा हामी चाहिँ अहिले यहाँ छौँ। अहिले चाहिँ हामीले आफ्नो ब्याङ्कको काम सकेर अब यो बजारतिर पुग्दैछौँ। बजारमा घुम्दैछौँ हामी। अब केही सपिङ गर्नुहुन्छ अरे दिदीले। त्यही भएर हामीलाई पनि सपिङ गराउनुहुन्छ।
म सपिङ गर्ने।
सपिङ गरिसकेर अहिले हामी यहाँ हाम्रो अङ्कलको पसलमा चाउमिन खानलाई आएको छौँ। यो चाहिँ हाम्रो अङ्कलको चाउमिनको पसल हो। अङ्कल चाउमिन बनाउँदै हुनुहुन्छ। अहिले आन्टी चटनी प्याकिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले बजारबाट घर पुगिसक्यौँ। मैले त बजार चाउमिन खाएँ, तर उहाँहरूले चाहिँ केही खानु भएन, त्यही भएर अहिले घर आएर खाना बनाउँदै हुनुहुन्छ दिदी। हामी चाहिँ अहिले काफल खाँदैछौँ। हाम्रो पल्लो घरको दिदीले दिनुभएको थियो, उहाँको चाहिँ पहाडबाट पठाउनु भएको रहेछ अरे।
मिठा छन्।
त्यही भएर अहिले खाना खानुभन्दा अगाडि नै हामी काफल खाँदैछौँ।
यसरी मिलिजुली खानुपर्छ के, अनि पो मिठो हुन्छ।
अहिले चाहिँ दिदी खाना पस्किँदै हुनुहुन्छ। अब हामी खाना खान्छौँ। हामीले पनि खानासाना खाइसक्यौँ। अब चाहिँ रेस्ट गर्ने समय। आजलाई यति नै। Bye bye.